म सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ। Welcome back to my new video, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा, इनर्जीका साथमा म हजुरहरू सामु उपस्थित भइसकेको छु। र मलाई अलि निको त के भन्छ अरे, सन्चो त सन्चै छ, तर अलिक टाउको दुख्ने भइरहेको छ। सो धेरै सोचेर होला सायद, म रुम सरेको पनि भर्खर 2-3 दिन भयो नि त, नि अलि मान्छेहरूले किचकिच गर्न थाल्यो, के के गर्न थाल्यो, अरू मान्छेहरूको कुराले गर्दा अलिक चित्त मन दुखेको छ। अनि अलि सोचेर होला सायद मलाई यस्तो गाह्रो भएको। केही छैन, हजुरहरूले साथ सपोर्ट दिनु होला, मलाई माया गरिदिनु होला। म चाहिँ अब भर्खर उठेको है, उठेको भर्खर अब म ब्रस स्रस गर्न जाँदैछु। अनि पानी तताइसकेको छु, तातिसक्यो, अब त्यो पानी राखिराख्छु गिलासमा। त्यसपछि म मुखसुख धोएर आउँछु गाइज। त्यसपछि कस्तो टाउको दुख्यो, म आज लुगा धुनुपर्ने छ, लुगा धुन्छु अनि नुहाउँछु। त्यसपछि सन्चो हुन्छ होला अलिकति भए पनि। टाउको नुहाएपछि अलिक सन्चो जस्तो भएको फिल हुन्छ नि त टाउको दुख्दा, त्यही भएर नुहाउन जान्छु है त। रेडी भएको लिएर गएको अनि आएर पानी खान्छु। त्यसपछि मेरो पोते हुने काम छ, खाना त हिजो बेलुकाकै छ, एक्लै भएपछि बिहान र बेलुकालाई, अब बिहान बेलुकालाई पुग्छ, गनाउँछ त्यही पनि। अर्को बिहान बेलुकालाई त गनाउँदैन, तर बेलुका पकाएर बिहान खाना त गनाउँदैन, तर बिहान पकाएर बेलुका खाना चाहिँ गनाउँछ क्या। त्यही भएर बिहान खान्छु अनि बेलुका पकाउँछु, त्यस्तै हो मेरो जिन्दगी। त्यही भएर म मुख धोएर आउँछु, तातो पानी खान्छु, त्यसपछि पोत्याउनु छ मेरो काम। अनि नुहाउने पर्ला भरेतिर, टाउको लास्टै दुखिरह, त्यही भएर आइसकेँ। अनि पूजा गर्नु पऱ्यो नि त होइन, अनि मेरो पूजा गर्ने तयारी गर्दै, पूजा त के भन्नु, अलिअलि धुप हालिदिने त्यस्तै नि होइन, पूजा भनेको त्यही हो। अनि यहाँ मेरो पानी रेडी छ। ग्यास्ट्रिकलाई लसुन हालेर खानुपर्छ अरे डक्टरले भन्नुभएको, त्यही भएर खान लगाएको। घरेलु उपचार, मलाई औषधि मन पर्दैन, सो त्यही भएर घरेलु उपचारबाट नै म निको हुन चाहन्छु। त्यही भएर अनि यहाँ धुप बाल्नु पऱ्यो, धुप सिन्की धुप बाल्ने, अर्को धुप त छैन, बाटेको धुप त किनेर ल्याएन, त्यही भएर सिन्की धुप चाहिँ बाल्नु पऱ्यो, बालिदिनु पऱ्यो भनेर पानी खान्छ है। कस्तो हुने रहेछ यार लसुन हालेको त। ग्यास्ट्रिक छ भने औषधि, घरेलु औषधि लसुन हो अरे, पानीमा खाऊ भन्नुभयो गाउँको डक्टरले। त्यही भएर मलाई औषधि मन पर्दैन नि, घरेलु उपाय भन्नु भने। अनि त्यसपछि चिल्लो पिरो नखाऊ, जङ्क फुड नखाऊ, अनि लसुन हालेर खाऊ तातो पानीमा अरे। अनि त्यही भएर खाएको, गाह्रो पऱ्यो, त्यही भएर खानु त पऱ्यो, निको त हुनु पऱ्यो, के गर्नु। गुड मर्निङ भन त ल। मुखै दिएको छैन यो, उठ्ने बित्तिकै यहाँ आउँछ है। दिदीको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? कति लाग्छ?
धेरै।
हो, स्कुल जाने कि नजाने?
जाने।
भोलि बिदा छ कि छैन? स्याटरडे भोलि। सन्डे बिदा छ कि छैन? थाहा छैन? छ होला, सन्डे बिदा गरे नि। अनि तिमी आज शुक्रबार कति बजी आउँछ? तिमीलाई म चटपटी बनाइदिन्छु ल, आऊ ल आज छिटो। कति बजी आउँछ भन त? कति बजी?
6 बजी आउँछ।
होइन, 4 बजी होला, 6 बजी रे आमामा नि। तिम्रो मिसाले देख्छ नि यो भिडियो। मुख धोयो? मुख धोयो? छैन? टिकटक बनाउन आएको तिमी? हो? हो बेबी, टिकटक बनाउन आएको तिमी? हो। कतिखेर जाने तिमी स्कुल? किन रिसाएको? किन रिसाएको? हाँस्यो भने राम्रै देखिन्छ नि ल, हाँस त। हेर न रिसाएको नि। किन रिसाके? के भयो?
के भएको छैन।
हाँस त ल, यहीँ गर त। खोइ हाँस न, हाँस न बेबी। हाँस्यो, हाँस्यो।
त्यहाँ फोटोमा क्या म कुन कुनमा छ भनेर भनेको छु। यसले थाहा याद छ कि छैन, मलाई चिन्छ कि चिन्दैन, हेर मैले त गाइज छ भन त ल, म कुन हो, म कुन हो, त्योमा म कुन हो? हो अनि ऊ त्यो माथिकोमा तिमीले देख्दैन है, म उचालिदिन्छु। यहाँ माथिकोमा को हो, कुन चाहिँ हो म? हो तिमीलाई हिजो भनेको थिएँ। अनि यहाँ चाहिँ यो को, म कि को हो? म कि को हो त्यो मान्छे को हो, को हो भन त, यो को हो? हो अनि यहाँ चाहिँ कुन, हिजो भनेको थिएँ त मैले, कुन हो, कुन हो? अनि यहाँ पनि को छ त्यो, म हो यो? यहाँ चाहिँ कुन हो? ए चिन्दो रहेछौ त अनि तिमीले त, तिमी त सबै याद गर्दो रहेछ त बेबी रहेछ है। तिमी ट्यालेन्ट छौ। होमवर्क लेख्यौ? होमवर्क लेखाएन? जाऊ लिएर आऊ होमवर्क लेख्ने, जाऊ। क्युट क्युट बेबी, तिमीलाई म बेबी भन्छु ल, बेबी भन्ने बोला भने हजुर भन ल। तिम्रो नाम के हो?
समृद्धि।
समृद्धि। अनि यस्तो काँचो आलु खान्छन्? खानुहुन्न नि, के के हुन्छ तिमीलाई, पाकेपछि खाने नि। बुनु त्यो धुप हो, यहाँ आऊ त, यहाँ आऊ न बुने। यहाँ हेर्नु गाइज बच्चाहरू, यहाँ आऊ न। तिम्रो नाम के हो? हँ? के भने? त्यो डल कसको हो? अबे मेरो हो नि। तिमी त कति क्युट छ नि है बेबी है। त्यो खानुहुन्न, फाल्देऊ ल, फालिदेऊ, ज्ञानी फालिदेऊ, भोलि पर्सि म पाकेको ल्याइदिन्छु, फालिदेऊ बेबी। उता लिची खा किन झिकिदिन्छु ल, पहिला आऊ त यहाँ, तिमीलाई म एउटा कुरा सोध्छु छिटो। उता फालिदेऊ बोरामा। गाइज म नुहाएर बसिरहेको थिएँ बेबीहरू त। आऊ ल, कतिमा पढ्छौ अरे तिमी? टुमा। दिदीको नाम के हो रे? दिदीको नाम के हो? ममता होइन, सृष्टि। अनि ममता र सृष्टि होइन दिदीको नाम? अनि मामुको नाम के हो? मामुको नाम के हो? मामुको नाम के हो? बाबाको मोहन होइन? त्यत्तिकै नभने भन्नुपर्छ नि, ज्ञानी भन्नुपर्छ नि। अनि तिमी स्कुलमा ज्ञानी हुन्छ कि चकचक गर्छ बुनु तिमी? ज्ञानी? मिसलाई सोध्छु नि फेरि म त, ज्ञानी कि चकचक? ज्ञानी। कति पढ्छौ? धेरै धेरै पढ्छौ कि थोरै? हो। तिमी त कति क्युट छ। तिमी जन्मिने बेला मम्मीले के खाएर जन्माएको रे तिमीलाई? किन क्युट भएको तिमी? आयो मम्मी। बेबी है तिमी, बेबी है है। मम्मी बेबी, मलाई साथी हुन्छ म एक्लै हुँदा। अनि घरपेटी दिदी छ नि आफ्नै बहिनी जस्तो माया गर्नुहुन्छ, त्यही भएर खुसी लाग्छ। घरबेटी भनेको यस्तै हुनुपर्छ क्या सबैतिर। त घरबेटी यस्तो भयो भने त्यो रुममा बस्ने मान्छेहरू कोही पनि झगडा गर्दैन, कोही पनि निस्किँदैन। आफ्नै गरेर राख्नु पनि राम्रो हो। त्यही भएर आफ्नै सोच्नु होला। रुममा बस्ने मान्छेहरू आफ्नो कति नै घर भएको जस्तो गरेर रुममा बस्ने मान्छेलाई घमण्ड देखाउने त्यस्तो नगर्नु होला। त्यस्तो गऱ्यो भने आफूलाई हानि हुन्छ। त्यही भएर मलाई दिदीले माया गर्नुभएको जसरी माया गर्नु होला। तपाईँहरूको घरमा मान्छे सबै टिक्नेछ। त्यही हो गाइज, अब के भन्नु होइन, तपाईँहरूले बुझ्ने हुनुहुन्छ। हाम्रो बेबीलाई कतिमा पढ्छौ तिमी? टुमा। अब एलकेजी भन्नुभएको त मामुले त। एलकेजीमा कि युकेजी भन्थ्यो मामुले। तिमी कति वर्ष भयो? कति वर्ष भयो? थाहा छैन? 5 वर्ष भन्थ्यो मामुले। हो, 5 वर्ष होइन? अब तिम्रो जन्मदिन त मिति अझै थाहा छैन तिमीलाई? थाहा हुनुपर्छ नि बेबी, पढ्नुपर्छ, ठुलो मान्छे भएर ज्ञानी हुनुपर्छ नि, थाहा छैन?
मलाई साथी हुन्छ है बेबी, चकचक गर्न आउँछ। म पनि बेबीसँग यसरी खेल्न पाउँछु। यस्तै बेबीसँग खेल्ने मान्छे हो म पनि, मनपर्छ मलाई है। त्यही भएर ऊ त्यो फोटोमा को को छ हेर त ल, चिन्छ कि चिन्दैन तिमीले? हुनु चाहिँ होमवर्क लेखाएन र अब यसलाई म होमवर्क लेखाइदिन्छु। अब होमवर्क लेख्नलाई मलाई पनि अल्छी लागेको, बच्चा आउँछन् कहिलेकाहीँ अनि रमाइलो लाग्छ। यहाँ दिदी हुनुहुन्छ नि, दिदीले आफ्नै बहिनी जस्तो माया गर्नुहुन्छ नि त मलाई। अनि छोरी पनि अरू क्युट क्युट छ, माया लाग्दो छ, चकचक गर्दैन त्यस्तो खासै। अस्ति हिजो चकचक गर्नेवाला चाहिँ अर्को छ क्या, भरे आउँछ होला त्यो, म देखाउँछु। हिजो पनि चकचक लासै गरिरहेको थियो, भरे देखाउँछु है चकचक गर्नेवाला, त्यो डल बोक्नेवाला। हिजो डल बोकेर हिँडेछ, आज पनि बोकेर हिँड्छ होला। पछाडि बुइ बच्चालाई बोकेको जस्तो बोकेर हिँड्छ त्यो बच्चाले यो डललाई। अनि यो बोकेर हिँड्छ है, अनि लिएर जाने भन्छ, लिएर जानु, भोलि पर्सि ल्याइदिनु, भोलितिर ल्याइदिनु, बच्चा त हो भन्यो भने। आन्टी उताको आन्टी के अरे उताको भाउजू हो कि को हो, आन्टी भनेछु, यहाँको दिदीको भाउजू नै होला होइन, भाउजूको छोरीले हो क्या त्यो। अनि लिएर जानु, यहीँ उता हो, अनि लिएर जानु, बच्चाहरू त्यस्तै हो भन्यो भने पनि त्यो गर्छ क्या। मैले यहाँ मेरो आज 50 रुपियाँ बिहान बोनी भइसक्यो। मेरो यहाँ पनि बिक्री हुन्छ नि त, बच्चाहरू खाजा खाने बेला स्कुलमा खाजा लाने बेला यहीँबाट लान्छन्। अब यो बच्चीलाई पढाउँछु म, होमवर्क गराउँछु। दाइ आन्टीले पढाउनु भएछ, सिकाउनु भएछ, अनि फेरि म त्यो यहाँ पोते हुन्छु भनेर आएको। म अस्ति सामान पठाएँ नि आलु, त्यो आलु मामाकोमा लगिदिन्छु अलिकति, किनेर पठाउनु भएको नि त त्यो चटपटे पानीपुरीको लागि। अनि मामाकोमा आउनु भने अनि के लिएर जानु भनेर त्यो आलु लिएर जान्छु भनेर सोचेको। अब आज मामाकोमा जान्छु, त्यहीँबाट च्यामासिङमा सटरहरू बुझ्न पनि जान्छु। अब बुझ्नु त पऱ्यो होइन, नपाउन्जेल त बुझ्नु पऱ्यो, त्यही भएर जान्छु। त्यही हो गाइज, अब अरू त के भन्नु होइन। अनि मामाकोमा जान्छु, अनि त्यसपछि आएर त्यहाँबाट आएर खाना खाएर जान्छु, अनि त्यहाँबाट आएर लुगा धुने नुहाउने गर्नु पर्ला। मामा घर जान्छु सोचेको थिएँ, जानु मन लागेन, कसै कसैले मन दुखायो, त्यही भएर जाँदिनँ। अब आज केही खान नि मन छैन। लुगा धोइसकेँ, लुगा धुने बेला भ्लग बनाउन बिर्सेछु क्या गाइस। अनि अब जिउ पनि नुहाइसकेँ, टाउको मात्र नुहाउनु बाँकी छ, जिउ टोइलेट गएर नुहाएँ, टाउको यहाँ नुहाउँछु भनेर क्या गाइस। लुगा यहाँ हेर्नु यति धोइसक्यो, कति राम्रो छ ठाउँ हेर्नु गाइस। त्यो उयो सागा देख्थ्यो कहाँतिर हो, मेरो मामा घरबाट सागा ए यतापट्टि होइन, सागा यतापट्टि साइडमा। अनि हेर्नु गाइस कति रमाइलो, कति राम्रो भ्यू, ओ my God, यहाँ फोटो खिच्नुपर्ने रहेछ यार, कति राम्रो। यहाँ सबैजना काम गर्दै हुनुहुन्छ, राम्रो छ भ्यू चाहिँ है। म पनि यहाँ नुहाउनु लागेको, नुहाउँछु यहाँ म टाउको, अनि एकछिनपछि आउँछु है त। राम्रो छ ठाउँ, कसको घर यता पर्छ भन्नु होला है। कति राम्रो हेर्नु न, ओ my God, यस्तो राम्रो हुन्छ। ओ my God, यस्तो राम्रो रहेछ। जिउ नुहाइसकेँ, अब टाउको नुहाउँछु, गाह्रो छ नि, टाउको नुहाउँछु अनि त्यसपछि नुहाएर आउँछु है त साथीहरू। कस्तो मेरो यहाँ यो के गाइस, यो लगाएको यहाँ दुखेर मर्नु भएको छ, हे प्रभु, लास्टै भएको छ गाइस। नुहाएर आउँछ है त, बाई। नुहाइसकेँ, लिची खाँदै फेरि। मेरो रुमको हालत बिजोग छ हेर्नु गाइस, यति हो है। अनि यस्तो हो है। अनि यहाँ हालत छ कि यस्तो हालत छ, सामान आजकल सटर नपाएर क्या, सटर पायो भने म गइहाल्थेँ, सरिहाल्थेँ यो सामान मात्र, रुम त यहीँ हो। यस्तो हालत छ क्या मेरो, यस्तो हालत छ। ए हो गाइस, सामान थोरै छ, पछि जोड्दै गरौँला भनेर। बुन्नुको चढ्थ्यो होला। तिम्रो को रे यो? यो को? यो को यो? यो को यो? बुबु खुवाएको रे के? हेर्नु न, म त के गर्नु होला यत्रो सानो बच्चादेखि के। तिमी कति राम्री देखायो बुने। ओहो, यो मान्छेलाई चिन्नुहुन्छ? कति राम्री। यो के अरे यो? भिडियो बनाएछ क्या तिम्रो? तिम्रो भिडियो।
तिमी राम्री आहा। यो के रे यो? तिम्रो?
दुधु खाएको रे।
कसले? कसको दुधु खाएको?
मैले।
तिम्रो दुधु खुवाएको? खायो?
खायो।
अगायो रे?
अगायो रे।
होइन होला।
अनि मैले क्वेसन सोधेँ होइन, यसले हातले अहिले ब्याङ्गै कुटिहाल्छ रे।
कसलाई?
तपाईँलाई।
किन कुट्नु? के खानलाई रे? चटपटे खानलाई चाउचाउ किन्न आएको। कति राम्रो देख्छ नि उहाँबाट भ्यू है, कति राम्रो। ऊ त्यो नगरकोट डाँडा रे। अनि त्यहाँ कहाँ डाँडा हो, कुन डाँडा हो, कुन डाँडा हो थाहा छैन, तर राम्रो छ। कति राम्रो देख्छ हेर न है। फोटो खिच्नु पर्ने रहेछ यहाँ। म बसेको घर त्यो। गाइस, म चाहिँ चटपटे बनाउँदै हामी सबैजना खानलाई। चटपटे पनि देखाउन बनाउँदैछौँ, अब खान्छौँ। बुने, तिमी चटपटे खाने नखाने? अब अहिले खायो भने भर्खर। भयो, भयो। पिरो भएछ? चटपटे रेडी भयो, अब यो खाँदैछिन्, म पनि खान्छु अब। यस्तो पसिना पसिना गरेर बनाएको मैले। मिठो छ? कस्तो कस्तो मिठो मिठो भने कस्तो? बब्बाल छ कि? तिमी कति राम्री आएको आमा, तिमीहरू सबै राम्री आएको भने। पसिना यत्रो आएको छ, त्यहाँदेखि गम गम क्या, पिरो पिरो छैन र यत्रो पिरो छ। हेर्नु पसिना कोमा आयो?
टाउकोभरि।
तिमी सौरभ, ओइ यसो टुपी दुइटा रहेछ खै? हो?
होइन, यता छ, यता छ।
बाङ्गो रहेछ नि टुपी, हेर न बाङ्गो टुपी।
त्यो त यसको दिमाग उल्टो छ त।
हो? भ्लग एन्ड गर्नै बिर्सेछु मैले त, जहिले बिर्सिन्छु मैले भ्लग एन्ड गर्न। यो गाइज, नयाँ हुनेहरूले मेरो युट्युबमा गएर मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब साथसाथै माया गर्नुहोला। पुरानो हुनेहरूले त गरि नै हाल्नुहुन्छ र मिठो माया छ सबैजनालाई अनि मिठो सम्झना सबैजनालाई। र अब अरू के भन्न चाहन्छु भने म नेक्स्ट डे नेक्स्ट भिडियोका साथमा, नेक्स्ट इनर्जीका साथमा म नेक्स्ट डे आउने नै छु भन्न चाहन्छु। र लाइक, कमेन्ट, सब्सक्राइब र माया गर्न चाहिँ नबिर्सिनु होला। जय नेपाल। Love you so much all, miss you. उडी उडी चुप्पा।